यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, युवा नेता, पूर्व विद्यार्थी नेता, झापा 5बाट प्रत्यक्ष प्रतिनिधि सभाका उम्मेद्वार रन्जित तामाङ हुनुहुन्छ। रन्जितजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
रन्जित तामाङजी, कस्तो छ निर्वाचनको माहौल? तपाईँ त एपिसेन्टरमा हुनुहुन्छ होइन, नेकपाका तर्फबाट उम्मेद्वार हुनुहुन्छ, पहिलो पटकको अनुभव पनि होला। के भन्छन् मतदाताहरू, रन्जित तामाङलाई यसपाला जिताएर पठाउँछन् झापावासीले 5ले?
यसपालि झापाका मतदाताहरूले एजेन्डा र मुद्दाको जित हुनुपर्छ भने त्यो रन्जित तामाङको जित हुनुपर्छ। एजेन्डा र मुद्दाको हार भएर अरूले जित्नुपर्छ, एजेन्डा र मुद्दा नहुनेहरूले जित्नुपर्छ भने अरूले जित्नुपर्छ। तर त्यसो गर्दा यो गाउँ, यो ठाउँ र नीति निर्माणको तहमा झापा 5 को उपस्थिति कमजोर हुन्छ। त्यसैले यो क्षेत्रबाट एजेन्डा र मुद्दा बोकेको, सबै जनतासँग जवाबदेही र उत्तरदायी भएको, आफ्ना विषय र विचारहरूलाई जनताले बुझ्ने भाषामा भन्न सक्ने हामीलाई यहाँको स्थानीय प्रतिनिधि चाहिन्छ भन्ने जनताको जनभावना म बुझ्छु र मलाई विश्वास पनि छ यो ठाउँले, यो क्षेत्रको मतदाताले मलाई विश्वासको मत दिनुहुनेछ भन्ने मलाई विश्वास छ। फेरि
अब एउटा कुरा क्या, तपाईँको एजेन्डा के हो त्यहाँ झापा 5मा? तपाईँ होइन रिझिएको हुनुहुन्छ, भिजिएको हुनुहुन्छ, त्यहाँका समस्याको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ। रन्जितजी, के के समस्या छन् झापा 5मा, तपाईँ के गर्न सक्नुहुन्छ अब त्यहाँ?
अब सबैभन्दा मूल कुरा भनेको स्थानीय एजेन्डा र मुद्दाहरूको तमाम कुराहरू छन्, तर त्योभन्दा मूल कुरा अहिले भनेको यो विशेष समय, यो विशिष्ट सन्दर्भमा चुनाव हुँदै गरेको हुनाले मूल कुरा त राजनीतिक प्रणाली सुधार्ने, सच्याउने, संशोधन गर्ने समय हो। त्यो हिसाबले हेर्दाखेरि सबैभन्दा पहिला नवपुस्ताहरूले उठाएको एजेन्डा र मुद्दाहरूलाई हामीले पहिलो प्राथमिकतामा राख्नु पर्दछ, जसको कारणले यो चुनाव हुँदैछ। त्यसो हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहित भ्रष्टाचारका विरुद्धमा सुशासनको पक्षमा जसरी युवाहरूको युवा मैत्री नीति योजना कार्यक्रम, खास गरी आत्मनिर्भर अर्थतन्त्रको विकास, त्यसको लागि रोजगार र स्वरोजगार, युवाहरूलाई विभिन्न व्यवसाय अथवा विभिन्न हिसाबको चाहिँ लगानी मैत्री वातावरण निर्माण गर्ने कुरा, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्ने कुरा लगायत अब यहाँका शिक्षाका उस्तै समस्याहरू छन्। शिक्षालाई सम्पूर्ण हिसाबले हामीले निःशुल्क र गुणस्तरीय दुइटै बनाउनु पर्नेछ। त्यसको लागि पुनर्संरचनाको आवश्यकता छ। त्यसको लागि पर्याप्त बजेट, 20% बजेट भनेर मैले भनेको छु। स्वास्थ्य क्षेत्र असाध्यै संवेदनशील विषय हो। अहिले यो न जेनजी विद्रोह पछाडि, नवपुस्ताको विद्रोह पछाडि बनेको सरकारले पनि अहिले यो चाहिँ बिमाको कार्यक्रमहरूलाई घटाएको छ, उस्तै पर्दा एक ढङ्गले हटाएको पनि छ। त्यसो हुँदाखेरि बिमालाई बढाउने र आम मतदाता, आम जनताले सुलभ र सहज स्वास्थ्य सेवा पाउने कुरालाई प्राथमिकतामा राख्नु पर्दछ र यहाँ यस क्षेत्रमा भएका स्वास्थ्य सम्बन्धी कामहरू पनि मेरा मुद्दाहरू हुन्। यहाँ भूमिहीन सुकुम्बासीहरूको बीसौँ हजार भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ। उहाँहरूको भूमि सम्बन्धी अधिकार वर्षौंदेखि त्यसको व्यग्र प्रतीक्षामा हुनुहुन्छ, तर पटक पटक उहाँहरूलाई भोट ब्याङ्क बनाइयो र भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरियो। त्यसो हुनाले त्यो भूमि सम्बन्धी अधिकार देशैभरि र उचित व्यवस्थापन आवश्यक छ। अब किसानहरूको कुरा त तपाईँलाई नै थाहा छ कि जिडिपीमा सबभन्दा धेरै योगदान गरेको कृषि, तर त्यसमा जीवन छैन, त्यसमा किसान उत्साहित छैन, त्यसलाई राज्यको राम्रो पोलिसी छैन, त्यो कहिल्यै केन्द्रीय बहस बनेन। मजदुरहरूको त्यस्तै समस्याहरू छ, जसले मजदुरी गरेर पनि जीविकोपार्जन वा चाहिँ एउटा सामाजिक कोष मार्फतको उनीहरूको लागि अधिकार दिने कुराहरू भएन। अनि त्योभन्दा टटकारो भनेको चाहिँ यति धेरै युवाहरू विदेशिएको स्थिति छ कि जसलाई हामीले चाहिँ सामान्य अर्थमा भन्दाखेरि निराश युवा, गाउँै खाली भएर गएका युवाहरू, यहाँ कुनै पनि प्रकारको घटना दुर्घटना हुँदाखेरि पनि यो चाहिँ गाउँमा युवा नभेटिने प्रकारको स्थिति, बुढा बाआमा मात्रै भएको स्थिति, केटाकेटी मात्रै भएको स्थिति।
त्यो एउटा रञ्जितजी तपाईँका प्रतिज्ञाहरू हुन् होइन?
त्यसो हुँदाखेरि युवाहरूको रोजगार, युवाहरूलाई देश फिर्ता गर्ने कुरा, यो कुराहरू नै मेरो मूल मुद्दाहरू हुन्।
अब एउटा कुरा क्या
त्यसमा अब यहाँका अरू स्थानीय प्राथमिकताहरू छन्।
त्यहाँ चाहिँ के छ भने नि रञ्जित तामाङजी, झापा 5मा यतिखेर चाहिँ निकै ठुलो चर्चा पनि छ होइन। अब किन पनि भने पूर्व प्रधानमन्त्री भइसक्नुभएका केपी शर्मा ओली, त्यसै गरी राजसभाको अहिले जुन हुइम चल्या छ होइन, बालेन्द्र शाहदेखि लिएर अन्य पनि हुनुहुन्छ, मन्दरा चिमरियादेखि लिएर धेरै नेताहरू, रञ्जित तामाङ स्वयं हुनुहुन्छ, तपाईँहरू अन्य दलका नेताहरू पनि त्यहाँ हुनुहुन्छ र चर्चाको केन्द्रमा तपाईँ तीनजना हुनुहुन्छ क्या। तपाईँ बालेन शाह र केपी ओलीलाई हराएर वा पराजित गरेर उहाँहरूलाई चाहिँ निर्वाचित भएर आउन सक्नुहुन्छ, आधार छ त्यो रञ्जितजी?
एकदमै धेरै आधार छ। यो मैले हराउने भन्दा पनि एजेन्डा र मुद्दाको हिसाबबाट मतदाताहरूले कसलाई छान्ने भन्ने कुरा प्रमुख हो। त्यसो हुँदाखेरि म एकदम विश्वस्त छु।
कति मत ल्याएर तपाईँ विजय हुनुहुन्छ?
राजनीतिक एजेन्डा र मुद्दाको हिसाबबाट जनताहरूले यसपटक मलाई विजय गराउनुहुन्छ र जनताहरूले यी सबै कुराहरूको अब्जर्भेसन गरिराख्नु भएको छ, मूल्याङ्कन पनि गरिराख्नु भएको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब अरू कसलाई हराउने भन्दा पनि यसपटक जनताले मलाई जिताउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
कति मतले विजय हुनुहुन्छ तपाईँ? उहाँहरूको पनि कडा प्रतिस्पर्धा छ, दबदबा छ होइन। तपाईँ पनि युवा नेता हो, हिजोदेखि विद्यार्थी आन्दोलनमा पनि सरिक भएर होइन राम्रै काम गर्नुभएको छ, रञ्जितजीलाई पनि त्यहाँका जनताले पत्याउलान्, तर कति मतान्तरले तपाईँ पराजित गराउनुहुन्छ आज ओली बालेनजीहरूलाई?
अब तपाईँलाई आजको दिनमा यति मतान्तरले भनेर एकदम यो एउटा अहङ्कार देखाउने कुरा पनि राम्रो होइन। तर म एकदम घमण्ड नगरिकन सहज एकदम के भन्न चाहन्छु भने जित्नको लागि पर्याप्त मत उहाँहरूले मलाई दिनुहुन्छ र तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ सुविधाजनक मैले मत पाउँछु भन्नेमा म छु, जो जित्नको लागि पर्याप्त छ।
तर एउटा कुरा क्या कस्तो छ भने नि, यसभन्दा अगाडिको निर्वाचनमा त्यही क्षेत्र हो होइन, केपी शर्मा ओलीले कङ्ग्रेसका खगेन्द्र अधिकारीजीलाई करिब 28,000 मतान्तरले पराजित गर्नुभएको थियो। तपाईँ त सानो गेममा हुनुहुन्न नि त, तपाईँले त कहाँ हाम फाल्नु भएको छ भने निकै ठुलो प्रतिस्पर्धाको ठाउँमा हाम फाल्नु भएको छ क्या रञ्जितजी। सम्भव छ त्यो आज मत परिवर्तन हुन्छ त, तपाईँलाई आउँछ त्यो मतहरू?
एकदमै त्यो अब इतिहासको निर्माता जनता हुन्। राजनीतिमा दुईमा दुई जोडे चार हुँदैन र दुईमा दुई घटाए जिरो हुँदैन भने जस्तो राजनीतिक ट्र्याक आउट भइसके पछाडि जनतामा तपाईँले भनेको जस्तो सबै तथ्याङ्कहरू एज it is हिसाबको रूपमा हुँदैन। त्यो सबै राजनीतिक ट्र्याक आउट हुने बित्तिकै त्यो जतिसुकै तपाईँले तथ्याङ्क पेश गरे पनि त्यो जिरोमा आउँछ। अहिले पछिल्लो भदौ 23-24 गतेको घटना पछाडि तपाईँले यो मान्नु पर्यो कि जो सत्ताको नेतृत्वमा थियो उसको गलत हरकत, गलत रवैया, अहङ्कार, दम्भको कारणले गर्दाखेरि त्यो माहौल जिरोमा आएको छ, त्यो अस्वीकृत भएको छ, त्यो राजनीतिक ट्र्याक आउट भएको छ। त्यसले गर्दाखेरि पुरानो तथ्याङ्कहरू भदौ 23 र 24 गते पछाडि ती सबै मिथ्याङ्कमा बदलिसके। अब त्यहाँ हिजो कसको कति थियो के थियो भनेर जनतालाई भागबन्डा गरेर म यति बलियो र यति कमजोर अनि म यति हेभी वेट र ऊ वेटलेस भनेर भन्नुपर्ने अब कुनै जरुरी छैन।
अब जाँदा जाँदै के बताउनुहोस् भने नि, पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ होइन त्यहाँका मतदाताले किन मतदान गर्दैनन्, राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहलाई किन मतदान गर्दैनन्, मात्र रञ्जित तामाङलाई चाहिँ किन मतदान गर्छन्, केही छ त्यस्तो आधार?
होइन, सबभन्दा पहिलो कुरा त अब म यहाँको स्थानीय एजेन्डा मैले भनेको छु कि म यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी हुँ। म आगामी फागुन 21 गते म यहीँ मतदान गर्छु, तर उहाँहरू यहाँ त्यो मतदानको दिन फागुन 21 गते उहाँहरूको आफ्नो मतदान गर्नको लागि आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो मतदाता नामावली भएको ठाउँमा जानुहुन्छ। यहाँको स्थानीय एजेन्डा र मुद्दाको प्राथमिकता मैले राम्रोसँग बुझेको छु। नवपुस्ताको विद्रोहको एजेन्डा र मुद्दाप्रति मेरो सम्पूर्ण हिसाबले साझा प्रतिबद्धता, एक प्रकारको पब्लिक चाहिँ यो कमिटमेन्ट छ मेरो, मैले त्यो सार्वजनिक हिसाबले भनेको छु। अनि त्यो सँगै यहाँका स्थानीय एजेन्डा र मुद्दाहरूप्रतिमा मेरो जुन बुझाइ छ, त्यसको जुन प्राथमिकताको बारेमा मेरो बुझाइ छ, अनि यी तमाम कुराहरूको बारेमा जनतासँग आजको दिनमा एकदम जवाफदेहीपूर्वक हरेक मतदाताको घर घरमा पुगेर मैले जे विषय राखिरहेको छु यो मेरो जितको आधार हो। जो अब यसो भनौँ न, उहाँहरू एक पूर्व प्रधानमन्त्री जो पटक पटक 3 पटक देशको प्रधानमन्त्री बन्नुभयो, 4 पटक बन्नुभयो, तर उहाँले पटकौँ पटक देशलाई दुर्घटना पुर्याउनु भयो जतिखेर उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो। र अहिले पछिल्लो यो राजनीतिक सङ्कट पनि उहाँको अहम र दम्बको कारणले हो भन्ने कुरा मैले आरोपको रूपमा होइन, यो आजको राजनीतिले सिद्ध गरेको कुरा हो। भावी भनेर जो भन्दै हुनुहुन्छ बालेन्द्रजी, मैले उहाँलाई धेरै टिप्पणी त होइन, तर मात्रै के भने नवपुस्ताहरूको रगतको खोलो र नवपुस्ताहरूको लासको सिँढी चढेर पुरानै संसदको पुरानै ढङ्गको ढर्राको एक थान संसद र एउटा प्रधानमन्त्रीको फोटो टाँस्नको लागि त्यो विद्रोह थिएन।
हस्।
यो समग्र प्रणालीको सुधारको लागि थियो, जसको लागि सार्वजनिक कमिटमेन्ट उहाँ आजको दिनमा गर्न तयार हुनुहुन्न।
हस् रञ्जितजी,
जसको कारणले यो निर्वाचन र यो राजनीतिक परिघटनाको तयार पृष्ठभूमि तयार भयो, त्यसलाई उपेक्षा गरेर, त्यो यथार्थलाई अस्वीकार गरेर छोडेर हामी पुरानै ढर्राको र पुरानै ढङ्गको एक थान चिज खोजिराखेको छौँ भने त्यो सही विषय होइन।
हस् रञ्जितजी, तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार, प्रतिनिधि सभाका उम्मेद्वार रञ्जित तामाङ।
यो हो